हेलो हेलो नमस्ते। आजको यो भिडियो खास हुनेवाला छ जो खास गरी यो मैले जापान बेस हो यो मैले भन्नु खोज्दैछु कुरा। तर यो खास चाहिँ भिडियो कस्तो हो भने हरेक मान्छे जो नेपालबाट म विदेश चाहिँ पैसा कमाउन मात्रै जान्छु, विदेशमा मेरो धेरै सपनाहरू छ, नेपालमा मैले कमाउन सकिनँ, सो विदेश जान्छु र अनि विदेशमा गएर 5 वर्ष 10 वर्ष पैसा कमाउँछु र म राम्रो फन्ड जम्मा गरेर पैसा जम्मा गरेर नेपालमा आएर लगानी गरेर रिटायर हुन चाहन्छु अथवा नेपालमा केही गरेर बिजनेस व्यवसाय गर्न चाहन्छु भन्नेको लागि भिडियो हो यो। त्यसो त नेपालीहरू थाहा छ नि, म 5 वर्षको लागि जान्छु या 10 वर्षको लागि जान्छु भनेको एउटा 20 वर्षको मान्छे छोराछोरी फेरि विदेश नजाइन्जेलसम्म पनि त्यहीँ रहन्छ। जब छोराछोरी विदेश जान योग्य हुन्छ त्यसपछि छोराछोरी जाने अनि बाबु नेपाल फर्किने, यही छ हाम्रो नेपालको अहिलेको चलन। तर अब त्यस्तो योभन्दा अघिल्लो पुस्ता, हामीभन्दा अघिल्लो पुस्ताले त्यो गरे, तर अब मेरो पुस्ता र मभन्दा पछाडिको पुस्ता धेरै एडभान्स भइसक्यो, धेरै तरिकाहरू आइसक्यो पैसा कमाउनु। विदेश जानुपर्छ भन्ने होइन, अथवा विदेश गएपछिको पैसा चाहिँ सबै घरमा खर्च गर्ने होइन, कमाएको पैसा महिनैपछि घरमा दिने, आफू आउँदाखेरि केही छैन। अनि जब एउटा एज पुग्छ त्यसपछि पश्चाताप बाहेक केही पनि हुँदैन। सो यो सब चिजको सोल्युसन चाहिँ तपाईँलाई यो भिडियोमा हुनेवाला छ। तपाईँले अन्तिमसम्म सुन्नु होला है। केही कुरा क्युरियोसिटी भए, केही जिज्ञासा भए प्रतिक्रिया स्वरूप तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो आजको भिडियो चाहिँ जो खास नेपालबाट विदेश जानेको लागि त 10 वर्ष, टोटल 10 वर्षको टाइम दिन्छु म। किन म जापान, मैले खास जापानको लागि बेस बनाएर अहिले जापानको नाममा एसडब्लुमा आउने चलन छ, स्टुडेन्टहरू टाइट हुँदैछ, वर्किङ भिसाहरू धेरै रिजेक्सन भइरहेछ। एसडब्लु चाहिँ अहिले जापानको फ्युचर बन्दैछ। सो नेपालबाट जापान एसडब्लु आउने चाहनेहरूको लागि चाहिँ यो भिडियो हो, सँगसँगै नेपालबाट विदेश जानेको लागि। सो जापान एसडब्लुमा 5 वर्ष हुन्छ, एसडब्लु भन्दा एसडब्लु टू अरू 5 वर्ष, यानि कि 10 वर्ष हुन्छ। सो 10 वर्षमा कति पैसा कमाइन्छ त? सो मैले चाहिँ एक करोड क्यालकुलेसन गरेको छु, तर तपाईँले 2 करोड 3 करोड पनि जम्मा गर्न सक्नुहुन्छ, त्यो तपाईँमा भर पर्छ। सो एउटा मैले बेसिक, हामी विदेश गएपछि हाम्रो थोरै जिम्मेवारी पनि हुन्छ, घर परिवार पनि हेर्नु पऱ्यो, त्यहाँ पनि खर्च गर्नु पऱ्यो। सो सबै त्यहाँ मात्रै खर्च गर्नुभन्दा अगाडि आफूलाई पनि सम्झेर, आफ्नो फ्युचर सम्झेर लगानी गर्ने हो भने त्यो पैसा चाहिँ 10 इयर्समा 1 करोड चाहिँ नेट पैसा चाहिँ जम्मा गर्न सकिन्छ है। रियालिटी पनि हो। सो यसै बारेमा यो भिडियोमा कुरा गर्नेछु है। सो अब भिडियोतिर जाउँ त। तपाईँ चाहिँ सबभन्दा पहिला चाहिँ जापान आउने हुन्छ या विदेश जाने हुन्छ, तपाईँले जापान जानुभन्दा अगाडि सबैभन्दा पहिले चाहिँ तपाईँले गर्नुपर्ने मस्ट काम भने नेपालको ब्याङ्कमा गएर खाता खोल्नुहोस्। नेपालको कुनै पनि एउटा ट्रस्टेड ब्याङ्क, कमर्सियल ब्याङ्कमा गएर खाता खोल्नुहोस् र त्यहाँबाट त्यो खातामा तपाईँ विदेश गएपछि त्यो विदेशबाट तपाईँले हरेक महिना पैसा आफ्नो एकाउन्टमा पठाउनुहोस्। नेपालको ब्याङ्कहरू यस्तो एडभान्स भइसक्यो कि तपाईँले सबै कुरा जापान विदेशै बसेर पनि आफ्नो नेपालको एकाउन्टलाई ह्यान्डल गर्न सक्नुहुन्छ अनलाइन मोबाइल एप्लिकेसनको थ्रुबाट। सो हरेक पैसा आफ्नो खातामा पठाउनुहोस् है डाइरेक्ट। त्यसपछि तपाईँलाई के हुन्छ, तपाईँले कति पैसा पठाउनु भयो ट्रान्जेक्सन हिस्ट्री हुन्छ, तपाईँलाई हुन्डीबाट आयो अथवा के तपाईँलाई कसैले कुनै दिन ब्ल्याक मनी भयो भनेर भन्न पनि सकेन होइन। सो तपाईँ रेगुलर आफ्नो पैसा चाहिँ तपाईँको एकाउन्टमा पठाइरहनु भयो भने तपाईँलाई फ्युचरमा पैसा जम्मा गरेर एउटा लोन लिनको लागि पनि सजिलो हुन्छ, लोन क्रेडिबिलिटी पनि तपाईँलाई उपलब्ध हुन्छ यसले गर्दाखेरि। सो अर्को भनेको नेपाल ब्याङ्क खाता खोल्नु, त्यसपछि तपाईँले अब डिम्याट एकाउन्ट खोल्नुहोस् होइन, र ब्रोकर एकाउन्ट खोल्नुहोस्, टिएमएस होइन, trade management system, broker account र डिम्याट एकाउन्ट पनि त्यो ब्याङ्कको एकाउन्टसँग खोल्नु। किन त भन्दाखेरि तपाईँलाई जापान पुगेपछि यो गर्नु सजिलो, अथवा जापान या विदेश पुगेपछि तपाईँलाई यो गर्नु अलिकति गाह्रो हुन्छ, जटिलो हुन्छ प्रोसिजर होइन, टाढो हुन्छ, तपाईँले भन्नु बित्तिकै जान सक्नुहुन्न। त्यसले गर्दाखेरि तपाईँले यो चाहिँ जसरी पनि बनाएर आउनु होला नेपालबाट। त्यसपछि तपाईँले नेपालमै हुँदाखेरि मेरो सेयर एकाउन्ट, जहाँबाट तपाईँले नेपालको आइपिओहरू भर्नु सक्नुहुन्छ र आफ्नो किनेको सम्पत्ति सेयरहरू स्टकहरू तपाईँको खातामा जम्मा गरेर तपाईँको प्रमाणपत्रको रूपमा तपाईँको त्यो मेरो सेयरमा आएर बस्छ त्यो सबै तपाईँको सम्पत्ति। त्यसपछि टिएमएस रेडी गर्नुभयो अघि भने सेकेन्डरी मार्केटमा बाट सम्पत्ति किनबेच, स्टक्स अथवा म्युचुअल फन्डहरू किनबेच गर्नलाई तपाईँलाई टिएमएस एकाउन्ट चाहिने हुन्छ। सो त्यो टिएमएस एकाउन्ट चाहिँ नेपालमा हुँदा खोल्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। त्यसपछि तपाईँलाई सबभन्दा सुरुमा खाता खोल्नुभयो, मेरो सेयर खोल्नुभयो, डिम्याट एकाउन्ट खोल्नुभयो र टिएमएस ब्रोकर एकाउन्ट खोल्नु भएपछि तपाईँले अब जापानबाट मन्थली लगानी गर्न सक्नुहुन्छ नेपालको नेप्सेमा, दोस्रो बजारमा। त्यो भनेको जस्तै मानिलिउँ विनोद चौधरीको कम्पनी छ, विनोद चौधरीको एउटा सम्पत्तिको थोरै अंश तपाईँले पनि किन्नुभयो, तपाईँले पनि त्यो सम्पत्ति तपाईँले राख्न सक्नुहुन्छ। जस्तै नेपालमा जग्गा किन्नु पऱ्यो भने तपाईँले त एकैचोटि किन्नु पऱ्यो नि त, म एक बित्ता किन्छु या त एक इन्च किन्छु भन्नु पनि पाउँछ, पाउँदैन, ठुलो एमाउन्ट रहेछ। तर विनोद चौधरीको कम्पनीको सानो हिस्सा 500 रुपियाँको मात्रै सम्पत्ति म किन्छु भनेर पनि पाइयो नि सेकेन्डरी मार्केटबाट। सो अहिले त्यो सम्पत्ति किन्नको लागि चाहिँ तपाईँलाई यो सबै चिजहरू चाहिन्छ। सो मैले चाहिँ भन्नु, तपाईँले नेपालबाट आउनुभन्दा अगाडि जुनसुकै देश जाँदै हुनुहुन्छ भने यो पहिला बनाउनु होला।
त्यसपछि तपाईँले जापान पुगेपछि भनौँ या विदेश पुगेपछि पहिलो महिनादेखि तपाईँको सेलेरी आउन थाल्छ। तपाईँ मैले एसडब्ल्यूको कुरा गर्दैछु जापानमा होइन, अथवा स्टुडेन्टमा पनि यो गाह्रो छैन, जुनसुकै भिसामा विदेश गएपछि तपाईँ कमाउने नै हो, जसरी पनि कमाउनै हुन्छ क्या, जुनसुकै भिसामा कमाउनुहुन्छ। त्यसपछि जब सेलेरी आउँछ तपाईँको पहिलो महिनाबाट, फर्स्ट सेलेरी आएपछि तपाईँले पहिलो महिना सब अरूको बारेमा नसोच्नुहोस् क्या, मेरो फल्ना आमाको साडी फेर्नु छ, बाउको काँधको मजेदार फेर्नु छ, टोपी फेर्नु छ, भाइको बिहे गर्नु, भाइलाई बाइक किनिदिन्छ, बहिनीको बिहे गरिदिन्छ, बहिनीलाई औँठी किनिदिन्छ। पछि सोच्नुहोस्, सबभन्दा पहिले आफू बनिनुहोस्। आफू बनेपछि तपाईँले सबलाई हेर्न सक्नुहुन्छ। तपाईँ बनिनु भयो भने तपाईँले सबैलाई कभर गर्न सक्नुहुन्छ, तर तपाईँ बनिनु भएन, तपाईँले सबैलाई बनाउँदै हिँड्नु भयो भने सबभन्दा तपाईँ कहिले माथि आउन सक्नुहुन्न। त्यही भएर आफूलाई माया गर्नुहोस्, आफ्नो बारेमा पहिला सोच्नुहोस् है। त्यही भनेर यो भिडियो बनाउँदैछु। त्यसपछि तपाईँले अब लिमिट जापानको कुरा गरेको छु, जापानमा तपाईँले एसडब्ल्यूमा आइसकेपछि तपाईँले एक डेढ लाख रुपियाँ, 1.5 लाख रुपियाँ मन्थली सेभ गर्न सक्नुहुन्छ खर्च गरेर। त्यसबाट अब सोच्नुहोस्, तपाईँ ऋण हुनसक्छ, केही जिम्मेवारी हुनसक्छ, सबभन्दा पहिले त्यसबाट आफू के होइन 20% जति चाहिँ आफूलाई जम्मा गर्नुहोस्। महिनाको 40,000 तपाईँ सबै पैसा नेपाल पठाउनुहोस्, त्यसपछि त्यहाँबाट महिनाको 40,000 चाहिँ म जसरी नै बचाउँछु, म आफ्नो लागि सम्पत्ति किन्छु भनेर मेरो सेयरको अथवा टिएमएस एकाउन्टको थ्रुबाट सेकेन्डरी मार्केटमा नेपालको स्टक एक्सचेन्जमा लिस्टेड भएको कम्पनी, कुनै पनि एउटा राम्रो कम्पनी अथवा म्युचुअल फन्डमा 40,000 महिनामा ठ्याक्क त्यहाँ पैसा हाल्नुहोस्। त्यसपछि बाँकी पैसा तपाईँको आफ्नो घरमा दिनुहोस्। तपाईँले त्यो पैसा त नखोजे नि भयो। त्यसपछि म भन्छु यो चिजहरू 40,000 तपाईँले आफ्नो लागि राख्नु, बाँकी पैसा तपाईँले आफ्नो घर परिवारलाई खर्च दिनुहोस्, अथवा दिनु पर्दैन भने आफूले अरू पनि कुनै साइडमा लगानी गरे पनि भयो अथवा फिक्स डिपोजिटमा राखे पनि भयो होइन, त्यति धेरै आइडिया छैन भने। त्यसपछि स्टेप टूमा तपाईँले मन्थली हरेक महिना चाहिँ 40,000 क्या हो, तपाईँ जब इन्कम सुरु हुन्छ हरेक महिना 40,000 40,000 बराबरको एउटै म्युचुअल फन्ड छ भने त्यसमै अथवा स्टक किन्नु भएको छ भने राम्रो कम्पनीको सेयरमा हरेक महिना त्यसैमा किन्दै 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 जानुहोस् मन्थली। यो तपाईँको यो हेबिट हो, यो एसआइपी नै हो, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो यो है। सो अर्को स्टेप थ्री भनेको तपाईँ नेप्सेको सेकेन्डरी मार्केटबाट रेगुलर इन्भेस्टमेन्ट अघि पनि भन्छ कि हरेक महिना मानिलिउँ एउटा तपाईँले नेपाल लाइफ इन्सुरेन्सको सेयर किन्नुभयो अघिल्लो महिना 20,000को, अर्को महिना पनि 20,000को त्यही किन्नुहोस्, अर्को 40,000को, अर्को महिना 40,000 रेगुलर किने किने गरेको किता थपेको थपेको गरेको सम्पत्ति रह्यो तपाईँ हरेक साल बोनसहरू आउँछ, पैसा आउँछ, क्यास आउँछ, त्यो क्यासको नि त्यसैको मात्रै सेयर किनिदिने। अथवा तपाईँले 40,000 चाहिँ म्युचुअल फन्डमा हाल्नु भएको छ भने कुनै एउटा म्युचुअल फन्डको युनिट किन्नु भएको छ भने हरेक महिना त्यो किन्नुहोस्, बोनस आउँछ, बोनस पैसा पनि फेरि त्यसकै किता थपिदिनुहोस्। तपाईँ 10 वर्षपछि तपाईँ नेपाल फर्किनु ठ्याक्क तपाईँको पैसा म्याचुरिटी भएर तपाईँलाई एकाउन्टमा आएको हुन्छ त्यति बेलाको। अझ त्यो बेला नेपालको स्टक मार्केट बुल छ भने त पैसा कहाँ पुग्छ पुग्छ होइन, 2 3 4 टाइम्स चाहिँ बढी पनि हुनसक्छ होइन, 1 करोड त के 10 करोड पनि हुनसक्छ। त्यो चाहिँ अलिकति भाग्यको नि कुरा हो है। सो अब नेपालको स्टक मार्केटमा अघि पनि भनिसकेँ मैले भन्नु चाहिँ, तर केमा लगानी गर्ने त भन्दा जस्तै म्युचुअल फन्ड भनिहालेँ मैले होइन, डिभिडेन्ड स्टक्स भनेको जस्तै नेबिल ब्याङ्कहरू ब्लुचिप कम्पनी भन्छ नि होइन, अनि Standard Chartered Bank, Nepal Life Insurance, mutual फन्डहरू पनि छ कति धेरै कम्पनी, जस्तै नेबिल ब्याङ्कको छ, एनएमबी म्युचुअल फन्डहरू छ होइन, यसमा हाल्न सक्नुहुन्छ। तर पार्टिकुलर तपाईँलाई मैले स्टकमै हाल्नैपर्छ भनेको त इक्जाम्पल मात्रै दिएको है, यो कुनै यसमा लगानी गर्नुपर्छ भन्ने चाहिँ यो रिफरेन्स चाहिँ होइन। सो अब इक्जाम्पलको लागि हेरौँ, तपाईँले मन्थली इक्जाम्पल मात्रै है, यो 40,000 चाहिँ एनएमबी ब्याङ्कको एउटा हाइब्रिड फन्ड छ होइन, L2 भन्ने मैले देखेको त्यसको त्यो नयाँ छ भने तपाईँ आज जापान आउँदै हुनुहुन्छ, तपाईँ 10 वर्षपछि त्यो फन्ड मेच्योरिटी हुने भएकोले मैले लिएको। हरेक महिना तपाईँले 40,000 हाल्दै जानु भने अनि धेरै पनि दिन सक्छ, तर मैले थोरै राखेँ, 12% महिना वर्षको ब्याज दिन्छ, मतलब बोनस के डिभिडेन्ड दियो भने तपाईँले खाता पठाइदिनु, मानिलिउँ 40,000 महिनाको हाल्नु भने तपाईँले वर्षमा कति हुन्छ, 4,80,000 हाल्नुहुन्छ, 4,80,000 12% आउँछ ब्याज, हिसाब गर्नुहोस् झन्डै 55,000 तपाईँको ब्याज आउँछ 12% आउँदाखेरि होइन। त्यो पैसा तपाईँले फेरि त्यसैको युनिट किनिदिनुहोस्, तपाईँको अर्को साल त्यसो थपेर फेरि आउँछ, मतलब कम्पाउन्डिङको तपाईँलाई प्रफिट हुन्छ क्या होइन। हरेक वर्ष 12%ले दिने तपाईँ 6 वर्षमा पैसा क्यास डबल हुन्छ। सो तपाईँको युनिट बढ्दै जान्छ, कम्पाउन्डिङ भइरहन्छ तपाईँको पैसा चक्रिय ब्याज हुन्छ, ब्याजको स्याज स्याजको ब्याज मिटर ब्याज भन्छ नि, एक्ज्याक्ट त्यस्तै हो, यो पनि बढिरहन्छ होइन कम्पाउन्डिङ। 10 वर्षपछि म्याचुरिटी हुँदाखेरि तपाईँको ब्याजको स्याज स्याजको ब्याज ब्याजको ब्याज के के हुन्छ नि त, सब हुँदा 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 एक पैसा ठुलो पैसा बन्छ क्या। सुरुको केही वर्ष देखिँदैन पैसा, तर फाइनल 10 वर्षमा तपाईँको ठुलो फन्ड बनिसकेको हुन्छ। त्यसपछि तपाईँले आफ्नो फन्ड पनि हेरिरहनुहुन्छ, ओहो म नेपाल जान्छु नि, म नेपाल जान सक्ने भएछु नि त, मसँग यति पैसा छ नि म गर्छु। तपाईँको ब्याङ्क एकाउन्टले तपाईँलाई गट्स दिन्छ क्या, भन्दा तपाईँकै एउटा हुन्छ नि आँट दिन्छ क्या के गर्ने। हरेक महिना 40 मान्नु 1.5 लाख्स भनेको 1.5 लाख तपाईँले कमाउनुहुन्थ्यो, 40,000 त आफूले महिनैपछि इन्भेस्ट गरिरहनु भएको छ, अरू पैसा त खोइ त तपाईँको 1 लाख 10,000 तपाईँले परिवारलाई दिनुभयो होला अथवा ठिक छ, त्यति तपाईँले राख्नु र त्यो सबै परिवारले पनि नखोजे पनि तपाईँ घरको जिम्मेवारीमा हुनुहुन्छ अथवा तपाईँको परिवार मात्रै छ अथवा बाउ आमा सबैको जिम्मेवारी तपाईँको टाउकोमा छ भने तपाईँले त्यो पैसाले चाहिँ जिम्मेवारी पुरा गराउनु भयो। अलिक छैन भने अघि पनि भनिहालेँ मैले, फिक्स डिपोजिटमा राखे नि भयो अथवा सबै पैसा त्यहीँ कतै अरू जग्गा किने पनि, सुन किने पनि भयो अथवा होइन जे गरे पनि भयो। तर तपाईँ कसैलाई बा आफ्नो परिवारलाई खर्च गर्नुभयो भने पनि तपाईँको जिम्मेवारी पनि पुरा हुन्छ। तपाईँको त्यो लगानी गरेर 40,000 तपाईँको 10 वर्षपछि नेपाल फर्किन सक्ने एउटा आँट पनि दिन्छ होइन, ठुलो रकम हो नि त। सो अब तपाईँले फाइनल टोटल आफ्टर 10 इयर्स, 10 वर्ष चाहिँ कति हुन्छ त भने लगभग तपाईँको मैले भने नि अघि इन्भेस्टमेन्ट तपाईँको टोटल्ली महिनाको 40,000 मात्रै हाल्नु भने तपाईँको माउ पुँजी क्या, क्यापिटल प्रिन्सिपल तपाईँको पैसा मात्रै 48 ल्याक्स हुन्छ होइन 10 वर्षमा, 48 ल्याक्स। अब त्यो 48 ल्याक्सको ब्याज स्याज ल्यास त्यास हुँदै हुँदै मिटर ब्याज चाहिँ कहाँ पुऱ्याउँछ क्या, म्याच्युरिटी हुँदाखेरि त्यो बेलाको नेट एसेट भ्यालु न्याप कति भएर आउँछ। मैले त जस्ट यो एउटा म्युचुअल फन्डको कुरा गरेको छु। मान्नु तपाईँले नेपाल लाइफ इन्सुरेन्सको सेयर किन्नुभयो, हरेक महिना 40,000को थप्दै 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 जानुभयो, त्यो बेलाको प्राइस हुन्छ कति, त्यो बेला कति हुन्छ होला। मान्नु तपाईँले सेयर तपाईँको 10 वर्षपछि तपाईँको नेपालको स्टक मार्केट अहिलेको जुन छ अहिले 3,000 तल छ, मान्नु 5,000 10 वर्षमा पक्का 5,000देखि 10,000 त पुग्छ होला, नेपाल पनि ग्रो भइरहेछ। तपाईँको प्राइस कहाँ पुग्छ होला क्या त्यसको स्टकको दाम क्या, हरेक महिना हरेक वर्ष त्यसले राम्रो ब्याज डिभिडेन्ड पैसा पनि दिइरहन्छ, त्यो डिभिडेन्ड गर्ने फेरि इयरली थपिदिने अथवा बोनस सेयर आउँछ त्यो पनि त्यही रहन्छ, एभरेजिङ पनि हुन्छ महिनै पछि किन्नै पछि तपाईँ कत्रो हुन्छ होला क्या। तपाईँले यो आफैले पनि एउटा क्यालकुलेसन गरेर हेर्नु सक्नुहुन्छ नेपाल लाइफ अथवा कुनै पनि त्यो अथवा तपाईँले च्याट जिपिटीको थ्रुबाट पनि तपाईँले कुनै एउटा पार्टिकुलर स्टकलाई इक्जाम्पलको रूपमा सोध्न सक्नुहुन्छ कति हुन्छ भनेर है। सो अब मैले भने किन चाहिँ एसएसडब्ल्यूको वर्कर्सले सजिलै एचिभ गर्न सक्छन्, 10 वर्षमा 1 करोड सजिलै कमाउन सक्छ क्या। हामीसँग प्रोपर प्लान नभएर हामीले पैसा नकमाएको भनिन्छ नि, विदेशमा चाहिँ यत्रो वर्ष हात लगाएको शून्य शून्य हो, हामीसँग प्लान नभएर हामीले पैसा नभएर होइन, पैसा नकमाएर होइन, हामीसँग योजना नभएर हामीले पैसा नकमाएको कमाएको। त्यो मेरो पनि अनुभव हो। स्टेबल इन्कम आएको भोलिपल्टदेखि तपाईँ काम गर्न थाल्नुहुन्छ, महिनापछि तलब आउँछ होइन, रुमहरू सबै कम्पनी धेरै दिने भएकोले तपाईँले 1.5 लाख रुपियाँ बचाउन सकिहाल्नुहुन्छ, रेमिटेन्सको पावर छ, हरेक महिना गर्न सक्नुहुन्छ। अल्छी चाहिँ गर्नु भएन, काम चाहिँ गर्नु परेन, ठुलो खर्चै छैन, सबै कम्पनीले दिने भएपछि होइन। अनि त्यही मेनी तपाईँले मन्थली इन्भेस्टमेन्ट गर्ने चाहिँ बानी गर्नु पर्यो। अनि सबैभन्दा ठुलो बिगेस्ट मिस्टेक चाहिँ नेपालीले के गर्छ भने विदेश गइसकेपछि भनौँ न होइन, सबै पैसा घर पठाइदिने, आफूलाई किन्न राख्ने, सेभिङ नगर्ने, इन्भेस्टमेन्टको हेबिटै नराख्ने, पहिले रमाइलो गरौँ पछि कमाउला होइन, पछिको लागि लङ टर्म योजना नबनाउने। अनि त्यसपछि के गर्नु, 10 वर्षपछि केही छैन त, सेभिङ छैन, सबै पैसा बाबुआमा दिएको छ, योजना छैन, केही छैन, 10 वर्षपछि के त शून्य। अब त्यसपछि दिमागमा आउँछ पैसा त रहन्छ, फेरि काम गर्नु पर्यो। सो यही हामी नेपालीहरू। सो अब अन्त्यमा तपाईँलाई के भन्न चाहन्छु भने मैले होइन, विदेश जानु कमाउनुको लागि जापान मात्रै नभएर विदेश जुनसुकै जानुको लागि पनि पैसा कमाउनुको लागि 10 वर्षपछि खाली हात फर्किनु चाहिँ हाम्रो गल्ती हो क्या होइन। त्यत्रो वर्ष विदेश बसेर नि हामी नेपालमा हामीले जम्मा गर्न सक्छ, आफ्नो गल्ती हो नि त। त्यो देशमा बसेर हामीलाई त्यो देशले हामीलाई लुटेको होइन क्या, त्यो देशले हामीलाई इन्कम दिइरहेछ नि। जस्तो कतिले भन्छ नि जापानले जवानी खायो, केही छैन जापानमा, फ्युचर छैन। जापानमा सबै मान्छे, प्रत्येक मान्छे काम त गरिरहेछ, कमाइ नै रहेछ होइन। सो पैसा आएकै छ। हामीसँग हाम्रो योजना नभएको, हामीसँग प्लान नभएको भन्दा, हामीसँग आइडिया नभएको भन्दा इन्भेस्टमेन्ट गर्ने, इन्भेस्टमेन्ट गरेर पैसा कसरी कमाउँछ ज्ञान नलिएको भन्दा हामी समय के हुन्छ भन्दाखेरि हामी के मोबाइल हेरेर बस्छौँ, टिकटक हेरेर बस्छौँ, दोष हामी कसलाई दिन्छौँ? जापानलाई दिन्छौँ। कमजोरी हाम्रै हो क्या। सो आजदेखि प्लान बनाउनुहोस् होइन, महिनाको 40,000 भन्नु जे भन्नु, फर्स्ट प्रायोरिटी आफूलाई राख्नुहोस्, लगानी गर्ने बानी बसाउनुहोस्। 10 वर्षमा 1 करोड त के 2 करोड 3 करोड 5 करोड 10 करोड पनि बन्न सक्छ स्टकमा लगानी गरेको पैसा। स्टक भनेको जहिले माथि नै जाने हो 10 वर्षपछि लङ टर्ममा। सो यही भिडियो तपाईँलाई जापान भनौँ या विदेश जुनसुकै देश पनि नेपालबाट जाँदै हुनुहुन्छ भने तपाईँले यो कुराहरू गरेर जानुभयो भने चाहिँ तपाईँको फ्युचरमा तपाईँ नेपाल इजिली फर्किन सक्नुहुन्छ, कसै कि बिना रोग हुन्छ नि, बिना टेन्सन बिना। तपाईँलाई कस्तो लाग्यो यो भिडियो? मन पऱ्यो भने सेयर गर्नु होला साथीहरूलाई पनि है। सो अनि कमेन्ट पनि गर्न नभुल्नु। Thank you for watching.